कृष्ण मोटर मार्ग अहिलेसम्म मुद्दाको कारणले अगाडि नबढेको, बजेट लगानी गर्न नपाएको, सङ्घीय कार्यक्रममा यो सडक परेको छ, त्यो बजेट चाहिँ हामीले लाउन नपाइरहेको।
हेलो हेलो
हाम्रो गाउँपालिकाले पनि यो बाटोभित्र 5 करोड रुपियाँ अहिलेको आर्थिक वर्षमा बजेट विनियोजन गरेको हुनाले त्यसलाई कार्यान्वयन गर्न पनि हामीलाई अप्ठ्यारो परेको हुनाले यो बाटोको अवस्था अहिले कस्तो खालको छ त, यो बाटो कस्तो खालको छ,
हेलो, नमस्ते। हजुर, भन्नुहोस् न। मैले हेरेको छैन, अघिल्लो पटक त बनाएको थिएँ।
हामी कुन बाटोलाई भत्काएर कस्तो बाटो गराउँदैछौँ, त्यसको लागि एउटा अहिलेको यथार्थ चित्रणको लागि हामी
ए, मलाई तपाईँले सपोर्ट गरिदिन सक्नुहुन्छ? म मेल आइडी टिपेर तपाईँको।
जिल्ला समन्वय प्रमुख तनहुँका प्रमुखज्यू, पूर्वाधार कार्यालयका अनि पत्रकार मित्रहरू, हाम्रो इन्जिनियर साहबहरू, हाम्रो कार्यालयका साथीहरू, यहाँ स्थानीय नेता साथीहरूसँगको यो सामूहिक भेला गरेर भेटघाट भएर हामी फिल्डमा जानेछौँ। फिल्डमा गइसकेपछि हाम्रो बाटोको पुरै पिक्चर चाहिँ हामी भिजुअल गर्नेछौँ।
म चाहिँ मेरो इन्डिया जानु छ 17
त्यो भिजुअल गरिसकेपछि यसले यो मितिका दिनसम्म बाटोको अवस्था कस्तो छ भन्ने कुरा यसले एउटा प्रमाण दिनेछ र यसको यो प्रमाण लिँदाखेरिको साक्षीहरू हाम्रा माथिल्लो निकायको सरहरू हुनुहुन्छ।
बेङ्गलोर। योपालि यो ठिक छ, योपालि रिस
र आज किन यो अपरझट भइरहेको होला भन्ने कुरामा मैले अस्ति बिहिबारदेखि हाम्रो समन्वय प्रमुखज्यूलाई यो विषयमा धेरै कुराहरू गरिरहेको, मलाई अलि समय गाह्रो साह्रो भन्ने छ भन्ने कुरा भनिराख्नु भएको थियो।
जेठतिर छु अनि तपाईँलाई अब ठिक छ। ल, हजुरहरूलाई धन्यवाद। परिषदमा परिषदमा परेको। हुन्छ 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 सर, मलाई सुन्नु न, म तपाईँ टिप्नु मेसेज
हिजो आज बिहानसम्म पनि कुरा हुँदाखेरि समय मिल्न नमिल्न अलिक गाह्रो गाह्रो छ है, मैले 14 गतेको लागि समय मिलाउन कोसिस गर्छु, कति बेला हुन्छ भन्ने कुरा अलिक थाहा हुँदैन, दिउँसो दिउँसोतिर हुन्छ।
ए ए ल ल ल, म पठाइदिन्छु।